सन् 2024मा आफ्नो शक्तिको डरलाग्दो प्रदर्शन गर्दै इरानले इजरायलमाथि दुई दुई पटक विनाशकारी आक्रमण गर्यो। अप्रिलमा 300 भन्दा बढी ड्रोन र मिसाइल मार्फत आक्रमण गरिएको थियो भने अर्को आक्रमण अक्टोबर 1मा भएको थियो। पछिल्लो आक्रमणमा 200 भन्दा बढी इरानी ब्यालिस्टिक र क्रुज मिसाइल इजरायलमा खसेका थिए। इजरायलको हवाई रक्षा प्रणालीले 99% ड्रोन र मिसाइल रोकेको दावी गरे पनि उसमाथि अझै ठूलो खतराको बादल मडारिरहेको छ। आखिर इरानले इजरायलमाथि अर्को आक्रमणको तयारी कसरी गर्दैछ? के इजरायलले त्यसको प्रतिकार गर्न सक्छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इरानले आफ्ना गोप्य हाइपरसोनिक मिसाइल प्रयोग गरेर कसरी इजरायलमाथि आक्रमणको तयारी गर्दैछ अनि त्यसको प्रतिरक्षा गर्ने इजरायलको तयारी कस्तो छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। इरानको फतह हाइपरसोनिक मिसाइलको उच्चतम गति ध्वनिको भन्दा 15 गुणा बढी छ। इरानबाट प्रहार गरिएको फतहले मात्र 7 मिनेटभित्र इजरायलमाथि आक्रमण गर्न सक्छ। इरानी मिडियाका अनुसार इरानबाट प्रहार गरेको 400 सेकेन्डमा यो मिसाइल इजरायल पुग्न सक्छ। कुनै पनि रक्षा प्रणाली सक्रिय हुनुभन्दा पहिले नै यसले लक्ष्यमा प्रहार गरिसक्छ। यो मिसाइल इजरायलको विश्वस्तरीय हवाई प्रतिरक्षा प्रणालीका लागि ठूलो चुनौती हो। इजरायलका अपराजित जस्ता देखिने हवाई प्रतिरक्षा प्रणालीले यो हतियारलाई रोक्न सक्छन् कि सक्दैनन् भन्ने जान्नुभन्दा पहिले फतह मिसाइल कस्तो छ र यसले कसरी काम गर्छ भन्ने बारेमा नै जान्नुपर्ने हुन्छ। इरानले आफ्नो फतह हाइपरसोनिक मिसाइल सन् 2023मा अनावरण गरेको हो। यसको दायरा 1400 किलोमिटर अर्थात् 870 माइल छ र यो ध्वनिभन्दा 15 गुणा तीव्र गतिमा यात्रा गर्छ। यसको गति प्रति सेकेन्ड 5.1 किलोमिटर छ। यसमा चलायमान दोस्रो नोजल छ र ठोस इन्धनबाट चल्छ, जसले वायुमण्डलभित्र र बाहिर उच्च गति प्रदान गर्दछ। इरानियन रेभोल्युसनरी गार्ड कर्प्स अर्थात् IRGC का उच्च कमान्डरका अनुसार यो विश्वका कुनै पनि मिसाइल रक्षा प्रणालीसँग मेल खाँदैन। फतहले मिसाइल प्रविधिमा ठूलो छलाङ मारेको भन्दै इरानी अधिकारीहरूले यसको प्रशंसा गरेका छन्। वास्तवमै फतहले इरानलाई नयाँ स्तरको प्रतिरोध क्षमता प्रदान गरेको छ। इरानले गरेको हाइपरसोनिक मिसाइल विकासप्रति शङ्का गर्ने पश्चिमी धारणालाई खारेज गर्दै उनीहरूले भनेका छन् कि यस्तो हतियार प्रयोग भएको दिन सत्यको उजागर हुनेछ। अमेरिकाले भने यसलाई शङ्काको नजरले हेरेको छ, किनकि यो प्रविधिले यस क्षेत्रमा उसको हतियार बेच्ने प्रयास कमजोर बनाउनेछ। फतहको दायरा तेहरान र तेल अभिभ बीचको दूरीभन्दा थोरै कम छ। तर IRGC का एरोस्पेस प्रमुख कमान्डर अमीर अली हाजीजादेले यसको दायरा निकट भविष्यमै 2000 किलोमिटर अर्थात् 1242 माइल हुने बताएका छन्। इरानसँग पहिले नै ड्रोन र ब्यालिस्टिक मिसाइल क्षमता भए पनि इजरायल त्यसलाई रोक्न सक्षम भएको छ। तर इरानसँग भएका हाइपरसोनिक मिसाइल भने इजरायलका लागि पनि नयाँ स्तरको चुनौती हुनेछन्। हाइपरसोनिक मिसाइल ध्वनिको गतिभन्दा कम्तीमा 5 गुणा तीव्र गतिमा चल्छन्, अर्थात् यिनीहरूको गति प्रति घण्टा 6000 किलोमिटरभन्दा बढी हुन्छ। ब्यालिस्टिक मिसाइलले पनि यस्तै गति हासिल गर्न सक्छन्, तर हाइपरसोनिक मिसाइलको गति त्योभन्दा धेरै हुन्छ। हाइपरसोनिक मिसाइलको नयाँ श्रेणीलाई उच्चस्तरीय युद्ध अभ्यासको खतराका रूपमा हेरिन्छ। यो ब्यालिस्टिक मिसाइल जस्तो पूर्वनिर्धारित मार्गमा यात्रा गर्दैन। यी मिसाइल लक्ष्य पछ्याउँदै अचानक र अप्रत्याशित रूपमा आफ्नो मार्ग परिवर्तन गर्न सक्षम छन्। त्यही कारण यसलाई ट्र्याक गर्न र अवरोध गर्न कठिन छ। ब्यालिस्टिक मिसाइलले आफ्नो वारहेड पूर्वनिर्धारित लक्ष्यमा प्रहार गर्दछन् भने हाइपरसोनिक मिसाइलले उच्च गतिमा उडानकै क्रममा मार्ग परिवर्तन गर्दै लक्ष्य पछ्याउन सक्छ। यी मिसाइलले गतिशीलताका लागि मुख्य गरी दुई तरिका अपनाउँछन्। पहिलो तरिकामा जतिबेला यो मिसाइल माथिल्लो चरणको उडानमा रहन्छ त्यतिबेला यसले आफ्नो मार्गमा दुश्मनको रक्षा प्रणालीले अवरोध गर्ने आशंका भएमा यसले आफ्नो गति र दिशा परिवर्तन गर्न सक्छ। यसैगरी दोस्रो तरिकामा वायुमण्डलमा ग्लाइड गर्दा एरोडाइनामिक नियन्त्रण सतह प्रयोग गरेर यी मिसाइलले पृथ्वीको वायुमण्डलभित्र रहेका अवरोधबाट बच्न आफ्नो दायरा विस्तार गर्न सक्छन्। त्यही कारण यसलाई रोक्न लगभग असम्भव छ, किनकि यसले निरन्तर आफ्नो मार्ग समायोजन गरिरहेको हुन्छ। त्यसैले यसले परम्परागत मिसाइल रक्षा प्रणालीलाई पनि छल्न सक्छ।
परम्परागत रक्षा प्रणालीले कस्तो सङ्घर्ष गर्छन् त? वास्तवमा मिसाइल रक्षा प्रणाली निश्चित र पूर्वानुमानित मार्ग भएका ब्यालिस्टिक मिसाइल रोक्नका लागि डिजाइन गरिएका हुन्। एकपटक इन्टरसेप्टर प्रक्षेपण भएपछि त्यसले भूमिमा आधारित रडारबाट प्राप्त डेटा प्रयोग गरेर आकाशको निश्चित बिन्दुमा आउँदै गरेको मिसाइललाई भेट्ने अपेक्षा गर्दछ। तर यदि हाइपरसोनिक मिसाइलले मार्ग परिवर्तन गर्यो भने इन्टरसेप्टरले त्यसलाई फेला पार्न लगभग असम्भव हुन्छ। त्यसपछि मिसाइलले इन्टरसेप्टरलाई सजिलै छल्नेछ र त्यसबाट पार हुनेछ। भूमिमा आधारित प्रणालीमा थप सीमितता छन्। हाइपरसोनिक मिसाइलले पृथ्वीको कर्भ प्रयोग गरेर पत्ता लाग्नबाट आफूलाई जोगाउँछन्। जब मिसाइल वायुमण्डलमा झर्छ तब जमिनमा रहेका रडारले क्षितिजमा रहेको मिसाइल देख्न छोड्छ। यसले ट्र्याकिङ प्रणालीमा अवरोध पुर्याउँछ। त्यसकारण मिसाइलबाट लुकेर लक्ष्य नजिक देखा पर्छ। कहिलेकाहीँ यो अप्रत्याशित कोणबाट पनि आउन सक्छ जहाँ रक्षा प्रणाली कमजोर हुन्छ वा त्यसको पहुँच नै हुँदैन। हाइपरसोनिक मिसाइललाई अन्तरिक्षमा आधारित प्रणालीहरूद्वारा पनि ट्र्याक गरिन्छ, जस्तो कि स्पेस बेस्ड इन्फ्रारेड सिस्टम अर्थात् SBIRS। यी उपग्रहहरूले रकेट प्रक्षेपण भएको पत्ता लगाउँछन् र प्रारम्भिक चेतावनी दिन्छन्, जसले मिसाइल रक्षा रडारलाई विशेष क्षेत्रमा ध्यान केन्द्रित गर्न र युद्ध क्षेत्र विस्तार गर्ने क्षमता प्रदान गर्दछ, त्यो क्षेत्र जहाँ अवरोध हुन सक्छ। तर अन्तरिक्षमा आधारित प्रणालीहरूले पनि हाइपरसोनिक मिसाइल पत्ता लगाउन निकै सङ्घर्ष गरिरहेका हुन्छन्। विशेष गरी मिसाइल वायुमण्डलमा रहेको बेला र ब्यालिस्टिक मिसाइल पूर्वानुमान गरेको भन्दा उच्च उचाइमा यात्रा गरिरहेको बेला यसले हाइपरसोनिक खतराको सामना गर्दछ। अन्तरिक्षमा आधारित प्रणालीले मिसाइललाई प्रक्षेपणदेखि अन्तिम प्रहार नगरेसम्म 100% ट्र्याक गर्नुपर्ने हुन्छ। यसको मतलब यसले मिसाइलका हरेक चाल ट्र्याक गर्नुपर्छ, यहाँसम्म कि त्यसको वायुमण्डलीय यात्रा पनि ट्र्याक गर्नुपर्ने हुन्छ। तर वर्तमान प्रणालीले त्यो उपलब्धिको ग्यारेन्टी गर्न सक्दैन। हाइपरसोनिक ग्लाइड फेज इन्टरसेप्टर। त्यसो त अहिले संयुक्त राज्य अमेरिकाले हाइपरसोनिक मिसाइलको आक्रमण रोक्नका लागि यसको प्रतिरक्षा प्रणाली विकास गरिरहेको छ। नर्थ ग्रुम्यानलाई अमेरिकी मिसाइल रक्षा एजेन्सीको ग्लाइड फेज इन्टरसेप्टर अर्थात् GPI कार्यक्रमको एकमात्र ठेकेदारका रूपमा चयन गरिएको छ। हाइपरसोनिक खतरा रोक्न डिजाइन गरिएको GPI प्रणालीले पृथ्वीको वायुमण्डलको किनारमा ग्लाइड गरिरहेको अवस्थामा शत्रुका हाइपरसोनिक मिसाइल अवरोध तथा नष्ट गर्ने लक्ष्य राखेको छ, जसलाई ग्लाइड चरण भनिन्छ। यी इन्टरसेप्टरलाई एजिसद्वारा सुसज्जित अमेरिकी नौसेनाका विध्वंसात्मक र एजिस AOR प्रणालीबाट प्रक्षेपण गरिनेछ। नर्थ ग्रुम्यानको डिजाइनमा उन्नत ट्र्याकिङ प्रविधि, हिट टु किल सटिकता र पुनः प्रयोग गर्न सकिने उच्चस्तरीय इन्जिन समावेश छ, जसले उच्च गतिका खतरालाई विभिन्न उचाइमा न्यूनीकरण गर्न सक्छन्। जापानको रक्षा मन्त्रालयको साझेदारीमा GPI परियोजना सन् 2020 को दशकको अन्त्यसम्ममा प्रारम्भिक रूपमा सञ्चालनमा आउने अपेक्षा गरिएको छ। नर्थ ग्रुम्यानले निरन्तर रूपमा यसको डिजाइनमा सुधार गरिरहेको छ भने परीक्षण उडान तथा डिजिटल इन्जिनियरिङ उपकरणको प्रयोगमा जोड दिइरहेको छ। यो परियोजनालाई हाइपरसोनिक मिसाइलको खतराबाट जोगिने महत्त्वपूर्ण कदमका रूपमा हेरिएको छ। तर यति मात्रै पर्याप्त छैन, किनकि यो निर्देशित ऊर्जा हतियारको युग हो। अब एकछिन निर्देशित ऊर्जा हतियार भनेको के हो भन्ने बारेमा चर्चा गरौँ। यदि तपाईलाई हाइपरसोनिक मिसाइल धेरै तीव्र गतिमा यात्रा गर्छन् भन्ने लाग्छ भने प्रकाशको गतिको तुलनामा यसको गति केही पनि होइन। वास्तवमा यो प्रविधि आजका हाइपरसोनिक मिसाइलको खतरा सुरु हुनुभन्दा धेरै अघि मिसाइल प्रतिरक्षा गर्नका लागि विकास गरिएको थियो। तर अमेरिकाको ध्यान विश्वव्यापी आतंकवाद विरोधी युद्धतर्फ मोडिएपछि यसलाई प्राथमिकता दिइएन र स्थगित गरिएको थियो। अब लेजरले कसरी मिसाइल प्रतिरक्षाका रूपमा काम गर्छ भन्ने पनि हेरौँ। एकपटक लेजरले आफ्नो लक्ष्य पत्ता लगाएपछि मिसाइलको खेल समाप्त हुन्छ। प्रकाशको गतिले उच्च गतिका वारहेडलाई लेजरबाट बच्न वा छल्न असम्भव बनाउँछ। मिसाइल कहाँ छ भनेर अनुमान गर्ने परम्परागत मिसाइल इन्टरसेप्टर लेजरले वारहेडलाई ठिक त्यही ठाउँमा नष्ट गर्न सक्छ जहाँ त्यो पत्ता लागेको छ। न यसले लक्ष्य पछ्याउनुपर्छ, न त मिसाइलले अचानक दिशा परिवर्तन गर्ला भन्ने चिन्ता नै लिनुपर्छ। लेजरले एकपटक लक्ष्य प्राप्त गरेपछि बच्ने कुनै मौका नै दिँदैन। लेजर परम्परागत मिसाइल इन्टरसेप्टरको तुलनामा धेरै फाइदाजनक छ। पहिलो कुरा त यसको क्षमता नै फरक स्तरको छ।
यसको मतलब यो धेरै घातक हुन सक्छ वा सोच्न नपाउँदै लक्ष्यलाई अक्षम पार्न सक्छ। जस्तो कि लेजरको प्रयोगबाट रकेटको मोटर विस्फोट गराएर सानातिना रणनीतिक मिसाइल नष्ट गर्न सकिन्छ भने जहाजको उचाइ घटाएर दुर्घटना गराउन पनि सकिन्छ। लागत र रसदका हिसाबले पनि लेजर प्रणाली धेरै प्रभावकारी छ। प्रत्येक सटका लागि $1को इन्धन खर्च हुन्छ, जुन इन्टरसेप्टर प्रक्षेपण गर्नुभन्दा धेरै नै सस्तो छ, किनकि यस्ता परम्परागत इन्टरसेप्टरमा म्यागजिनको सीमितता हुन्छ। त्यसैले यस्ता इन्टरसेप्टरमा सधैँ शत्रुको मिसाइलभन्दा पहिले नै आफ्नो इन्टरसेप्टरको म्यागजिन सकिने चिन्ता हुन्छ। तर लेजरमा यस्तो समस्या हुँदैन। त्यसमा ऊर्जा बाँकी रहेसम्म प्रहार गर्न सकिन्छ, जसले अत्यधिक सस्तोमा असीमित म्यागजिन उपलब्ध गराइरहन्छ। हाइपरसोनिक मिसाइलको बढ्दो खतराबाट बच्न इजरायलले यस्तो लेजर हतियार उसको महत्त्वपूर्ण पूर्वाधार, एयरफिल्ड अथवा सहर केन्द्रित गरेर तैनाथ गर्न सक्छ। तर लामो दूरी र उडान मार्ग परिवर्तन गर्न सक्ने गतिशील हाइपरसोनिक ग्लाइडर भने लेजर हतियारबाट बच्न सक्छन्, जसका लागि छुट्टै रणनीति आवश्यक पर्छ। यस्ता हाइपरसोनिक खतराबाट बच्ने सबैभन्दा प्रभावकारी तरिका भनेको अन्तरिक्षमा तैनाथ गरिएको लेजर प्रणालीले हाइपरसोनिक मिसाइललाई प्रक्षेपणदेखि प्रहार नगर्दासम्म निरन्तर ट्र्याक गर्न सक्छ। प्रकाशको गति प्रयोग गरेर अन्तरिक्षमा तैनाथ लेजरले लक्ष्यमा पुग्नु अघि नै त्यसको उडान मार्गको कुनै पनि बिन्दुमा मिसाइल नष्ट गर्न सक्छ, अर्थात् यसले मिसाइललाई सुरुदेखि अन्त्यसम्म ट्र्याकिङ गर्न र अवरोध पुर्याउन सक्छ। गति र सटिकताका साथ अतिरिक्त अन्तरिक्षमा तैनाथ लेजरको अर्को महत्त्वपूर्ण फाइदा पनि छ। यसले अन्तरिक्षमा कुनै प्रकारका फोहोर वा भग्नावशेष उत्पन्न गर्दैन। यदि आफ्नै सुरक्षा गर्नु पर्यो भने पनि लेजरले अन्तरिक्षमा कुनै खतरनाक भग्नावशेष वा फोहोर उत्पन्न नगरी ती खतरालाई नष्ट गर्नेछ, जसले अन्तरिक्षमा रहेका अन्य सम्पत्ति नोक्सान पुर्याउन सक्छ। अहिले जति पनि हाइपरसोनिक खतराको दर वृद्धि भइरहेको छ, त्यति नै विश्वलाई उन्नत र नयाँ समाधानको आवश्यकता पर्दै गइरहेको छ। विशेष गरी अन्तरिक्षमा तैनाथ निर्देशित ऊर्जा प्लेटफर्महरूले त्यसको समाधान गर्न सक्छन्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।